So hello and good morning to everyone.
नमस्ते सबैलाई and welcome to our new vlog. आज फेरि न्यू डे न्यू भ्लग। आज चाहिँ पोखराको सिरिजमै कन्टिन्यू हुन्छ है। यो चाहिँ हामी चाहिँ 0 किलोमिटरबाट अगाडि गइसक्यौँ पृथ्वी चोक होइन। अनि यहाँ अगाडि चाहिँ देखिरहेको छ माछापुच्छ्रे भयो, हेर्न सक्नुहुन्छ अगाडि माछापुच्छ्रे देखिरहेछ। आज चाहिँ बिहान पानी पऱ्यो यार बेसरी, 8-9 बजीसम्म पानी परेर हामी निस्किनु भएन। नभए यो साइड पुरै देखिन्थ्यो क्या, अन्नपूर्ण रेन्ज देखिन्थ्यो। यहाँ चाहिँ माछापुच्छ्रे चाहिँ देखिएको छ क्लियरली, हेर्न सक्नुहुन्छ। अनि चाहिँ बादल लागेको छ। कस्तो देखेको छ है गोप्रोमा, मैले चाहिँ दामी देखिरहेको छु है मेरो आईबाट चाहिँ, कस्तो बवाल आइरहेछ क्या। फिर्के खोला पुल है हामी कट्यौँ, फिस्टेल पनि भनिन्छ है, किनकि यसको माथि पोइन्ट चाहिँ यस्तो माछाको पुच्छर जस्तो छ क्या, त्यही भएर माछापुच्छ्रे भने अनि फिस्टेल भन्छ। बिहान पानी परेको थियो, त्यही पनि वेदर चाहिँ खुलेको छैन राम्ररी यार। त्यत्रो बेर पानी पऱ्यो अनि क्लियर हिमाल देखिनु नै छैन, त्यही माछापुच्छ्रे देखिएको छ ऊ, त्यही पनि अलिअलि ढाकेर क्या, माथिको मेन फिस्टेल चाहिँ देखाएको छैन। वेदर चाहिँ तर राम्रो छ यार, धुलो चाहिँ छैन, अलि चिसो चिसो छ पानी परेर है। अगाडि चाहिँ हरिचोक आउँछ होइन, हरिचोकबाट चाहिँ हामी जानुपर्ने हुन्छ सिधै हेम्जातिरबाट, अनि त्यहाँबाट हुँदै उता भम्पुस हुँदै नयाँ पुल हुँदै यो चाहिँ हरिचोक भयो है। हाम्रो चाहिँ जिप गाडीहरू धेरै लाग्छ, यो झिनो जानेहरू पनि यतैबाट लाग्छ लाग्यो। यता अलि हिलो हिलो रहेछ बाटो यार, यहाँ चाहिँ अलिअलि कच्ची बाटो छ है। अनि उता साइड चाहिँ पानी परेर बिहान अलि हिलो हिलो छ, देख्न सक्नुहुन्छ। भ्यू दामी देखिएको छ है अलिअलि उता माछापुच्छ्रे भयो। अनि यता साइड साइड अन्नपूर्ण रेन्जहरू यो भयो, यो अन्नपूर्ण फाङ, अन्नपूर्ण 3, अन्नपूर्ण 5, कतिवटा पो छ, धेरै छ अन्नपूर्ण चाहिँ, त्यो भएर अन्नपूर्ण रेन्ज भनिदियो भएको। सो अहिले चाहिँ हामी यो पुल कटिसकेको छौँ होइन। अब यहाँदेखि चाहिँ हेम्जाको बाटो सुरु हुने भयो, बब्बाल छ यहाँ चाहिँ सिधा बाटो, कति पो किलोमिटर छ यार यता। यहाँ चाहिँ स्पिड लिमिट पनि 60 छ, देख्न सक्नुहुन्छ बाटो बब्बाल छ यार। यो ठाउँलाई चाहिँ याम्दी भन्छ, याम्दी। आरामले जाऊ, मिलन चोक 4 किलोमिटर है अगाडि मिलन चोक। 6 लेनको बाटो यार यो त, यहाँ 3 लेन छ, उता 3 लेन छ क्या, 6 लेनको बाटो। सो भ्यू चाहिँ दामी आइरहेछ अहिले हो, दामी छ है बाटो चाहिँ। यतातिर चाहिँ बेला बेला स्पिड चेकिङ पनि हुन्छ है, त्यही भएर होस गरेर आउनुपर्छ। यो आइयो हामी हेम्जा, यो चाहिँ मेन यहाँबाट सुरु लाग्यो हेम्जा अरे यो।
बागलुङ यहाँबाट कति 61 किलोमिटर, जोमसोम 1 846, इदी खोला 12 अनि झुली के भने 800। आमाको टाढा हो। यो चाहिँ मिलन चोक हो, यो होइन हौ, यो अगाडिको ठ्याक्कै यता। हामी चाहिँ उता धेरै यहाँबाट नि धेरै त्यो जिपहरू निस्किरहेको हुन्छ, त्यो ट्रेकिङको ट्रायलको क्या, मिलन मार्ग अरे हो। यहाँबाट यताउता यतातिर बसिरहनु हुन्छ स्पिड चेकिङमा। हेर्नु न कस्तो दामी छ होइन, म्याग्दी चोक रे यो चाहिँ, छन्ट्याल टोल। देख्न सक्नुहुन्छ बाटो कस्तो दामी देख्यो यार, सिधा क्या। हेर्नु न तेरो घरहरू यतातिर नि बस्न मजा छ होला यार। टक्क लगाएर हेर्नु न यो एरियाहरू कस्तो बवाल छैन। सो अहिले चाहिँ हामी कालिका चोक आइपुग्यौँ है, हेर्न सक्नुहुन्छ। आरामले जाऊ। सुइखेत चोक हेम्जाको चाहिँ फुल हालिदिन्छु है म बाटोको चाहिँ, दामी छ नि त। अब यहाँबाट के काट्नु, मैले फुल भिडियो गरिरहेको छु, त्यही भएर म फुल हालिदिन्छु। हेर्नु न यहाँ बस्ती, म एउटा सिङ्गल घर छ अरे यता है, घरै न एउटा सिङ्गल क्या यता। बागलुङ यहाँबाट 57 किलोमिटर्स रे है। अहिले चाहिँ हामी काठमाडौँ टोटल हिँडेको 231.5 भइसकेको छ। ओके, हेम्जा चाहिँ अब सकिन लाग्यो, यहाँदेखि उकालो जानुपर्छ, एउटा डाँडा फेरि ओह्रालो झर्नुपर्छ। ओहो। सो अहिले चाहिँ हामी फेदी आइपुग्यौँ, हेर्न सक्नुहुन्छ फेदी यहाँ लेखेको छ। अनि यो बाटो हुँदै चाहिँ उता बेनी, बागलुङ, अब मनाङ, मुस्ताङहरू, नयाँ पुल, पुनिल जाने बाटोहरू, एबिसी बेस क्याम्पहरूको सब यही रुट जाने हो क्या हेम्जा हुँदै। यहाँ चाहिँ ट्रेकिङ सिजनमा ए कति पो हुन्छ यार यो बाटोमा गाडीहरू। अलिअलि घाम पनि लागिरहेछ है। अब माथिबाट चाहिँ तल फेवा ताल पनि खतरा देखिन्छ, फुल देखिन्छ, हुस्सु लगाएन भने चाहिँ।